21औं अन्तर्राष्ट्रिय आत्मसम्मान तथा आदर दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा एसोसिएसन फर आइडिया नेपाल र the leprosy mission नेपालले संयुक्त रूपमा सोमबार काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गरेको थियो। कुष्ठरोग नियन्त्रणका लागि लामो समयदेखि काम गर्दै आएको आइडिया नेपालले कुष्ठरोग प्रभावित व्यक्तिहरूको अझै आत्मबल र आत्मविश्वास बढाउने उद्देश्यले दिवस मनाएको बताएको छ। कुष्ठरोग प्रभावित व्यक्तिहरूले आफ्नो अधिकार आफैले पाएको दिनको रूपमा दिवसलाई हर्षोल्लासका साथ मनाइएको एसोसिएसनका अध्यक्ष अमर बहादुर तिमिल्सिनाले बताउनु भएको छ।
हामी यसलाई बडो हर्ष उल्लासका साथ आज नेपालमा मात्रै नभएर आइडियाको जुन जतिवटा देशमा नेटवर्क छ ती सबैवटा देशमा चाहिँ भव्य अनि सभ्य तरिकाले यो कार्यक्रम मनाइरहेका। कुष्ठरोग भनेको एउटा सामान्य रोग हो, औषधि खाएपछि निको हुन्छ। यो पहिले पूर्वजन्मको पापको फल पनि होइन, केही पनि होइन। यो रोग लागेको व्यक्तिसँग डराउनु पनि पर्दैन, त्रसित हुनु पनि पर्दैन। औषधि खाएपछि निको हुन्छ। 6 महिनादेखि 1 वर्षसम्म यो रोग जो कसैलाई पनि लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि यस्तो सामान्य रोगलाई हेर्ने दृष्टिकोणमा चाहिँ आमूल रूपमा परिवर्तन आउनु पर्यो। पहिलेको तुलनामा अहिले कम त छ, तर अझै पनि जुन कुष्ठ प्रभावित व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण छ त्यो दृष्टिकोणमा पक्कै
समाजमा कुष्ठरोगप्रति हेर्ने दृष्टिकोण अझै पनि परिवर्तन हुन नसकेकोमा अध्यक्ष तिमिल्सिनाले चिन्ता व्यक्त गर्नुभयो। कार्यक्रममा कुष्ठरोग सम्बन्धी लेखिएको सनलिट माउन्टेन पुस्तक पनि विमोचन गरिएको थियो।